कन्कसन भनेको चाहिँ complex pathophysiological process affecting the brain होइन, resulting the alteration of the brain function, त्यो स्ट्रक्चरल अनि के भन्छ फङ्सनल मिन्स कग्निसन भयो अनि इमोसन एन्ड स्लिप है त। डिफ्रेन्ट टेस्ट नेमहरू थाहा हुनु पऱ्यो स्पोर्ट अनुसार। साइड लाइनवाला के भन्छ स्पोर्ट एसेसमेन्ट ट्रायल स्याक हुन्छ भन्छ होइन। सो अनि पोस्ट कन्कसन सिन्ड्रोम, अब्जेक्टिभ ब्यालेन्सहरू के छ, ट्रिटमेन्ट रेकग्निसन के छ, त्योबाट थरो इभ्यालुएसन गर्नु। सेरम बायोमार्कर S100 NSE, स्पोर्ट्सको NSE होइन, अनि टाउ प्रोटिन, यो तिनटै के खासै काम लाग्ने चाहिँ छैन भन्छ होइन। अब प्याथोफिजियोलोजीमा चाहिँ के हुन्छ भन्दा तिम्रो स्पोर्ट नै भनेर सम्झिनु हो होइन। स्पोर्टमा सम्झिनुको तरिका चाहिँ अब यो कुनै सेल्सहरू भयो, सेल्स त युजली के हुन्छ सोडियम पोटासियम पम्पले बनाएको हुन्छ नि होइन। तर योले गर्ने साथै पोटासियम चाहिँ आउट भइदिन्छ, सोडियम चाहिँ इन भइदिन्छ क्या। त्यो हुने साथै के हुन्छ पिकमा के हुन्छ ग्लुटामेट एकदम पिक हाइपर एक्साइटेबिलिटी हुन्छ, त्यसले गर्दा डिप्रेसिङ लाइक इलनेसहरू आउँछ होइन। अनि यो हाइपर एक्साइटेबल हुने साथै अब सेल्सले त गर्नु पऱ्यो भने चाहिँ ओभर एक्टिभ, यो सेल्समा के हुन्छ ओभर एक्टिभ एटिपी पम्प भइदिन्छ कि। ओभर एक्टिभ एटिपी पम्प हुन्छ, रिड्युस मेटाबोलिजम हुन्छ, इन्ट्रासेलुलर मेटाबोलिजम रिड्युस हुने भयो, जसले गर्दा चाहिँ टिस्यु ड्यामेजहरू हुने भयो त। अनि त्यसपछि चाहिँ एक्सोनल ड्यामेजहरू हुन्छ। यही चाहिँ के भन्छ प्याथोफिजियोलोजी हो। अब गर्न सक्ने भने सिटी, यदि सिटीको इन्डिकेटेड भयो भने फङ्सनल जिसिएसहरू हेर्ने होइन, नाइस गाइडलाइन्सहरू हेर्ने, MRI, DTI, PET, SPECT, functional MRI गर्ने छ। पोस्ट कन्कसन सिन्ड्रोम भनेको चाहिँ त्यस्तो सिम्टम्स हो जसको चाहिँ पर्सिस्ट गर्छ, ग्रेटर देन 3 सिम्टम्सहरू हुनु पऱ्यो होइन, त्यो कग्निसन केसेसवाला होइन। अनि त्यसपछि अनसेट चाहिँ विदिन 1-4 छ नि त, त्यही भएर 4 विक्ससम्म हुनु पऱ्यो। आफ्टर 4 विक्स पनि के हुन्छ पर्सिस्ट हुनु पऱ्यो। अनि त्यसपछि worsens with the trigger, trigger भने इमोसनहरूले गर्नु है। तिमीले ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ स्ट्रक्चरल ट्रिटमेन्ट, जस्तै हेडेक छ भने के हुन्छ ट्रिप्टान्सहरू दिनु, केटोलाइटहरू दिनु पऱ्यो होइन, पेनहरू सस्पेक्ट गरेर हुन्छ। अब फङ्सनमा यो न्युरोसाइकेट्रीहरूलाई देखाउनु पऱ्यो, तिम्रो एसएसआरआईहरू दिनु पऱ्यो होइन, इमोसनली कस्तो छ हेर्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ स्लिपको लागि हुन्छ, स्लिपको लागि स्लिप मेडिकेसनहरू दिनुपर्ने हुनसक्छ। अब कन्ट्रा इन्डिकेसन फर रिटर्न भने स्ट्रक्चरल केही ड्यामेजहरू छ भने या त पर्मानेन्टली सिएनएस सिक्वेलहरू आयो, अथवा तिम्रो यो झझल्किएर के हुन्छ हाइड्रोकेफलस भयो, या त झझल्किएर तलतिर के भयो तलतिर झऱ्यो भने टन्सिल एक्टोपीहरू भयो, अथवा तिम्रो के हुन्छ ब्लड भेसल्सहरू रप्चर भयो भने चाहिँ के हुन्छ तिमीले कन्ट्रा इन्डिकेसन भयो है। अनि सो हेमोग्लोबिन स्पोर्ट्स अफ the concussion भनेको साइडलाइन टुल्सहरू अघि नै सम्झिँदा स्क्याट भयो, स्याक भयो, किङ डेभिड टुल भयो होइन, पोस्ट कन्कसन सिन्ड्रोम भयो, सिएसआई कन्कसन सिम्टम इन्भेन्टरी भयो होइन, अनि अब्जेक्टिभ ब्यालेन्स हेर्नु पऱ्यो, ब्यालेन्स एसेसमेन्ट टुल भयो, सेन्सरी अर्गनाइजेसन टुल भयो होइन, रेकग्निसन रियाक्सनहरू, impact, neuro cognition technique, cognition quick check एपहरू हुन्छ, थरो इभ्यालुएसन गर्नु पऱ्यो होइन फोकल न्युरोलोजिकल होइन। अब यही हो न्युरोमेडिकल। पोटासियम लिक्स आउट हुन्छ त्यो के हुन्छ सिओओ होइन, एसपी भन्ने के हुन्छ पोटासियम आउट भयो, त्यसले त्यो भन्छ पिकमा ग्लुटामेट रिलिज भयो, किन क्याल्सियमले एकदम रसेस इन गरेर पिकमा ग्लुटामेट पिक ग्लुटामेट रिलिज भयो होइन। अनि त्यसपछि ओभर एक्टिभ, अब यो के सेल्सहरू चाहिँ ओभर एक्टिभ हुनु पऱ्यो क्या, अनि त्यो एटिपी सबै के हुन्छ रिड्युस भयो होइन। अनि भनेपछि यो सेल त के हुन्छ सेल डिस्ट्रोय हुनुभयो नि त, ड्यामेज हुनुभयो, ड्यामेज भइसकेपछि चाहिँ हाम्रो प्रब्लमहरू ल्याउनु भयो नि त, त्यो टिस्यु ड्यामेजले गर्दाखेरि प्रब्लमहरू लिएर आएको छ त। सो त्यो भएपछि के हुन्छ आयोनिक इन्फ्लक्स हुन्छ, त्यो के हुन्छ माइग्रेन हेडेक, फोटोफोबियाहरू हुनसक्छ। इनर्जी क्राइसिस केही छैन भने के हुन्छ अब अरू केही सानो सानो के हुन्छ हाम्रो सिएसएफको पनि थाहा छ होइन, सानो सानो कुरा त रिड्युस हुनसक्छ त। अनि त्यसपछि एक्जोनल इन्जुरी भइसकेपछि त थाहा नै हुँदैन, क्लोर जे पनि के हुन्छ एक्जोनल रियाक्सनहरू दिने हो नि त, एक्जोनलहरूले रियाक्सन भइसकेपछि त के हुन्छ रियाक्सन कम हुने भएन, अनि न्युरो ट्रान्समिसन पनि कम हुने भएन। अनि लास्टमा के हुन्छ क्रोनिक भयो भने चाहिँ क्रोनिक एट्रोफी नै हुनसक्छ त। सो पोस्ट कन्कसन सिन्ड्रोम होइन, persistent symptoms greater than or equals to 3 भयो, अनसेट विदिन पिओएस छ 4, त्यही चाहिँ 4 हप्ता is the line होइन, symptoms begin within 4 weeks, अनि त्यसपछि must persist at least 1 month, अनि ट्रिगर्स भने ट्रिगर्स हुनु पऱ्यो त। Prevention of concussion, return to play भने सिट देम आउट, यदि प्रोग्रेस छ भने स्टेप वाइज प्रोग्रेस गर्नु पऱ्यो, असिम्टोमेटिक, अनि अब्जर्भ फर the symptoms के छ कि छैन, 24 आवर इन्क्रिमेन्टहरू छ कि छैन, रेस्ट if symptoms occur होइन, अनि टाइम फर रिकभरी भने 80 to 90% within 7 to 10 days। अनि अब कसरी स्टेप वाइज भने स्कुलमा स्टेबल बेसलाइन हेर्नु पऱ्यो भने त्यसपछि लाइट पहिला सुरु पेस बिस्तारै बढाउने, त्यसपछि मोडरेट एक्टिभिटीमा जाने, त्यसपछि ramp up heavy non contact एक्टिभिटीहरू गर्न सक्ने, त्यसपछि team practice and full concert, त्यसपछि चाहिँ के हुन्छ कम्पिटिसन, स्पोर्ट कम्पिटिसनमा जाने है त। अनि स्पोर्ट होइन, सेकेन्ड इम्प्याक्ट सिन्ड्रोम भन्ने हुन्छ एउटा। सेकेन्ड इम्प्याक्ट सिन्ड्रोम भनेको चाहिँ के हो भन्दाखेरि सेकेन्ड इम्प्याक्ट के पहिल्यै सुरु अलरेडी इम्प्याक्ट भइसकेको छ, फेरि सेकेन्ड हेड इन्जुरी लाग्यो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ प्रिडिलेक्सन होइन, मोस्टली चिल्ड्रेन एन्ड बच्चाहरूमा किन हामीले धेरै खेलेर हुन्छ स्नाइडरले गर्दा भनेको हुन्छ होइन। त्यसो अनसेटमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अनसेट कतिखेर हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अहिले हुँदैन, deterioration to coma within 1 to 5 minutes के एकदमै छिटो छिटो हुन्छ, 1984को पेपर अनुसार हुन्छ। अनि रिफ्र्याक्टरी यो किन भएको भन्दाखेरि चाहिँ के हुन्छ रिफ्र्याक्टरी इडिमाले गर्दाखेरि भन्छ भास्कुलर इन्गर्जमेन्ट हुन्छ, जसले गर्दा malignant cerebral oedema resistant treatment ultimately के हुन्छ ट्रिटमेन्ट त्यो हर्निएस भइहाल्छ नि, त्यही भएर के हुन्छ हर्निएसन एकदम इम्पोर्टेन्ट हुन्छ। अनि टर्मिनल आउटकम भनेको चाहिँ catastrophic outcome 50 to 100% mortality हुन्छ है त, एज पर the Snyder है त। सो यो चाहिँ के हुन्छ सेकेन्ड इम्प्याक्ट सिन्ड्रोम है त। Thank you.